चाहे त्यो सपनामै किन नहोस्, आफूलाई सबैभन्दा धेरै माया गर्ने मान्छेको हात छुट्नु भनेको त सास छुट्नु जस्तै हुँदो रहेछ। मान्छेले सहन सकुन्जेल त सहन्छ, सहनै नसकेपछि ऊ कहाँ रहन्छ। दुःखले यसै दुखी छ मान्छे, सुखको लोभले झनै दुखी छ। असफलताको आकांक्षाले त हराएकै छ मान्छेलाई, सफलताको आकांक्षाले झनै तर्साएको छ। आँखा खोले पनि अँध्यारो, बन्द गरे पनि अँध्यारो, लाग्छ उज्यालो पनि अँध्यारै हो, अँध्यारो त झनै अँध्यारो। नसम्झौँ भनेर सम्झनालाई छक्क्याउन नसकिने। मर्नुभन्दा पीडादायक संसारमा अर्थ केही छ भने त्यो त बाँच्नु नै होला। घाम पनि दिनभरि लागेर अस्ताउँछ, तिम्रो याद कहिले अस्ताएन। कसैको उग्र माया लाग्नु छ भने ऊभन्दा टाढा हुनुपर्ने रहेछ। नजिकै भइरहँदा त मुटुभित्रको माया पनि घाँटी घाँटीसम्म हुँदो रहेछ। खोलासित पनि त पानीको मात्र किस्सा हुन्छ, घडीसित सुनाउनलाई समयको कथा मात्रै भए जस्तै एउटा बटुवासित पनि सुनाउनलाई यात्राकै कथा हुँदो हो। कसैलाई सम्झेर जीवन कटाउँछु भन्नु र कुवा हेरेर प्यास मेटाउँछु भन्नु एउटै होइन र? तिर्खा दुवैको उस्तै हुन्छ। जतिवटा विषय कोही पढोस्, जति जान्ने कोही होस्, जतिलाई टपोस्, सबैभन्दा महत्त्वपूर्ण विषय त जिन्दगी होइन र? त्यसैमा फेल भएपछि के अर्थ र? अक्सर मान्छेको सम्बन्ध आँखाबाट सुरु हुन्छ, मनले अनुभूति गर्छ र प्रेमको चरम सुखमा पुगेर एउटा निश्चित यात्रा तय गर्छ। परिस्थिति जस्तो सुकै किन नहोस्, सपना त सबैको सुन्दर हुन्छ। सहरको त भिडमा पनि मान्छे एक्लो हुन्छ। आफूमा धेरै हराउने मान्छे अरूको सपनामा बढी फेला पर्छन् सायद। शानदार बचपना हुनु भनेको डिजेल जस्तै हो, थोरै भए पनि गाडी कसौँ चल्छ। चुप बस्नु त समर्थन गर्नु हो,